साँच्चै गाई दुने नै पाइने नै भएछ नि भनेर भनेको त दुनामा गाई राखेर पैसा पो राखेर दिएर गइरहेछ। राम्रै आइडिया लाउनु भएको छ। बोलो गोविन्द भगवानको। दुने गाई भनेपछि दुनामा गाई राख, पैसा पैसा गाई त्यही। त्यस कारणले गर्दा त्यो गाई दिएर पनि के गर्नु, हामी ब्राह्मणहरूले त बेच्नै पर्छ, ठाउँ छैन, पाल्न सकिँदैन। तर गाई दानको महत्व चाहिँ छ। कृष्णको त अब हेर्नु सुरुमै आज बताउँ तपाईँहरूलाई, गाईको महत्व यति धेरै छ, यति धेरै गाईको महत्व छ। ब्राजिल भन्ने एउटा देश सुन्नु भएको छ नि हजुरहरूले, त्यो ब्राजिललाई समुद्रले डुबाएको डुबाइ, त्यो ब्राजिललाई समुद्रले डुबाएको डुबाइ गरे पछाडि रिसर्च गरे वैज्ञानिकहरूले, भारतबाट गाई लिएर गए, गाईको खुर हजारौं गाईहरू जब भए त्यो गाई त्यहाँ गए पछाडि मात्रै त्यो ब्राजिललाई समुद्रले डुबाएन भन्ने रिसर्च छ ब्राजिल। हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। सामान्य यहाँबाट बोल्ने कुरा त्यत्तिकै प्रमाणित नभइकन बोल्न मिल्दैन, संसारले सुनेको हुन्छ। त्यस कारणले गर्दा जुन गाईको जुन खुर छ नि हाम्रो गाईको, त्यो यही नेपालमा भारतमा पाइने जुन गाई छ नि, देशी गाई, लोकल गाई, पहाडे गाई, त्यो गाईको जुन खुर छ नि, यसले त यो धरतीलाई, यो ब्रह्माण्डलाई अडियाएको छ नि, नभए त उहिले हाल यो धरती कहाँ पुग्छ अहिले पनि। त्यस कारणले गर्दा हजुरहरूलाई भन्न खोजेको मैले यहाँको गाईको धेरै महिमा छ। अहिले जर्सी गाईहरू धेरै छन्। म गोविन्द भगवानको। अब कथामा आनन्द आइरहेको छ, हजुरहरूले यसो दर्शन गर्दै तल चारवटा हातको बारेमा चर्चा गर्दा शङ्खको बारेमा पनि आज लिनुपर्छ। त्यसैले हाम्रो देखिन्छ हाम्रो होइन, त्यसैले त यहाँबाट सुन्नुभएका कथाहरूबाट पनि धेरै ज्ञान मिल्छ र त बडो श्रद्धापूर्वक हजुरहरूले सुन्ने गर्नुभएको छ।
म चावल जान्छ, म यहीँ।
कथा मात्रै होइन, कथाको साथसाथमा हाम्रा पूजा उपासना आराधनाका क्रमहरूलाई पनि कहिले काहीँ फेरि कहिले काहीँ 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 श्रोताहरू के हुन्छ, गुरुले कथा भन्दैन पनि भन्ने हुन्छ कि भनेर डर हुन्छ। फेरि हाम्रो निर्मला दिदी त त्यस्तो हुनु न, जति गर्दै पनि ठिकै छ। गोविन्द भगवानको। त्यसैले त शङ्खको बारेमा आधा घन्टा तपाईँहरूलाई प्रवचन सुनाइसके मैले, जान्नुभयो नि त होइन। अब यति, अब त्यस पछाडि अर्को कृष्णले के लगाएर, आमाहरूले धेरैले छोराछोरी पाउनु पनि भएको छ, यहाँ आउनेले जन्माउनु भएको छ कपडा बेगाल। तर दुनियाँमा कपडा लगाएर को जन्मिँदो रहेछ भने श्री कृष्ण।
श्री कृष्ण
कस्ता कपडा, कुन कलरका?
पहेँला पीताम्बर पीताम्बर।
पीताम्बरम। कुन अरे? पीताम्बरम सान्द्र पयोद सौभगम। पहेँला कपडा बुद्धिमानको प्रतीक हो, विवेकको प्रतीक हो, समृद्धिको प्रतीक हो। पहेँलो खालको कपडाहरू बच्चालाई लगाइदिनु पर्दछ। पहिलोचोटि जन्मेको बच्चालाई मेरो श्री कृष्णले त पहेँलै लगाएर आउनुभयो। त्यसैले हामी कृष्णको जब बालक बनिन्छौँ नि, पहेँलो कपडा लगाइदिन्छौँ। वर्षको लागि दिनभरि कृष्णको पहेँलो कपडा लगाइदिएर कृष्ण नन्दको घर आए आज गोकुलमा, नन्दको घर आए आज गोकुलमा, भदौको अष्टमी मध्यरातैमा, भदौको अष्टमी श्री कृष्णको जन्म आज गोकुलमा, श्री कृष्णको जन्म आज गोकुलमा, श्री कृष्णको जन्म आज गोकुलमा, श्री कृष्णको जन्म आज गोकुलमा। बोलो नन्दको लालाको, यशोदाको छोराको, भक्तवत्सल भगवानको। भन्दा छोरो मात्रै घरमा राख्नु, अरू सबै घरबाट निकाल्नु। भने आध्यात्मिक जीवन बिताउने उनीहरूले सोचै गर्नु के गर्नु त्यस्तो जिन्दगी पाएर छोरोले बिल गेट्स त्यो बन्द गरिदिएर उनीसँग भएको भित्र जन्मेका बच्चालाई मार्ने यो राम्रो काम हो होइन। पुतनाको दोस्रो नम्बरमा काम पनि नराम्रो। अच्छा ठिक छ, नाम पनि नराम्रो रहेछ, काम पनि खराब रहेछ, उच्च कुलमा त जन्मेकी थियो होला नि त यो। पुतनाको कुल पनि राम्रो थिएन, कुन कुल थियो? राक्षसी। तेस्रो नम्बरमा खराब, तेस्रो नम्बरमा खराब के रहेछ यो? राक्षसी। किनभने हेर्नु, कसैको त के हुन्छ, उच्च कुलमा जन्मेर पनि आज नीच भइरहेका छन्। आज राम्रा कुलका व्यक्तिहरूको पनि भोजन तल तल गएको छ, तल तलका भोजनहरू राम्रो भएर माथि माथि गएका छन्। पुतना त कस्ती थिए, यसको कुलै राक्षसी।
अच्छा, कोही कोही त राक्षस भएर पनि त फलफुल खान्छन् नि त, फलफुल खान्छन्, एकादशीको व्रत गर्छन्। पुतनाको त्यस्तो केही थिएन। पुतनाको त त्यो पनि थिएन। के थियो त यो? बोले राक्षसी थिए रुधिरासन। रुधिर भनेको खुन पिउने काम गर्ने, जसको नाम पनि राम्रो छैन, जसको काम पनि राम्रो छैन, जसको कुल पनि राम्रो छैन, जसको भोजन पनि रुधिरासन, सबै रगतै रगत छ। होइन, यस्तो छ नि त। एउटा काम थियो। अनि यहाँ किन आएकी थिए? कृष्णको दर्शन पनि गर्न आएकी थिएन। किन आएकी थिए त? जिगाम सयापी हराए। किन आएकी रहेछ यो? श्री कृष्णलाई मार्न। जिगाम सयापी हराए, हरि भनेको कृष्णलाई मार्नको लागि आएकी रहेछ। मार्नेवाला श्री कृष्णलाई मार्न खोज्दा पनि यसले स्तनम दत्वाप सद्गति। सद्गति किन पायो? यसको शरीरबाट अगरबत्तीको जस्तो सुगन्ध किन आयो अरे भन्दा एउटा कारण के? बोले स्तनम दत्वाप सद्गति। आमा यशोदाको काखमा बसेर यति मजाले स्तनपान गरिदिनु भएको थिएन। कृष्णले आजसम्म 7 दिन भएको थियो, तर यशोदाको काखमा बसेर स्तनपान नगर्नुभएका कृष्णले पुतनाको काखमा बसेर स्तनपान गर्न पाउनुभयो। यानि कि पुतनाले मार्न आए पनि श्री कृष्णले चाहिँ उसलाई आमा सम्झिनु भयो अरे। कृष्ण जति दयालु को रहेछ ल हेर्नु त, कृष्ण जति कृपालु यो धरतीमा को छ? मार्ने आउनलाई पनि कृष्णलाई स्तनपान गराउन आइरहेछ। जे भए पनि स्तनपान भनेको त आमाले मात्रै गराउँछ नि त। भलै उसको पूर्व जन्मका कारणले विष लिएर आई, तर भगवानले पूर्व जन्मको हेर्नु भएन, यो त मेरो आमै हो भन्नु। बोलो कृष्णचन्द्र भगवानको। मार्न आउनेलाई जसले सद्गति दिन्छ भने हामीले कुन गति पाउँछौँ होला सम्झिनु त। कतिले डर देखाइदिन्छ, भगवान तिमी पापी हो, तिमी यस्तो छौ, अलिकति केही हुने बित्तिकै तिमीलाई, अरे श्रीकृष्णकै अगाडि त आउँदै हुनुहुन्छ नि। पुतना राक्षसी मार्न जाँदा त भगवानले सद्गति दिनुभयो, अगरबत्ती जस्तो सुगन्ध दिनुभयो भने हामी त कृष्णको भक्ति गर्न आउनेलाई, कृष्णको कथा सुन्नेलाई मेरो गोविन्दले आफ्नो साथमा राख्नुहुन्छ। कसै डर देखाइदिने काम हो यो समाजमा। तर कृष्ण जति दयालुको, यसरी कृष्णको पूजा गर्ने, आराधना भक्ति गर्नेलाई भगवानले सद्गति नै दिनुहुन्छ। पुतनाले त सद्गति पाइ भने हामीले नपाउला, यो त हुनै सक्दैन। हजुर हामी जस्ताले टीका लगाएका छौँ, भागवतजीलाई ढोगेका छौँ, केही मठ मन्दिरहरूको दर्शन गरेका छौँ, भागवत सुनेका छौँ हामीले। त्यस कारणले गर्दा भगवान श्री कृष्णले के गरिदिनुहुन्छ? हामीलाई पनि सद्गति अवश्य प्रदान गरिदिनुहुन्छ। स्तनम दत्वाप सद्गति। श्री कृष्णले पुतनाले कुन गोत्रमा जन्मेकी थिए, यसको नाम के थियो, यसले के खान्थे, यसको जात कुन हो, यो सबै हेर्नु भएन, यो त मेरो आमा नै हो। त्यस्तो दयालु परमात्मालाई छोडेर अरू कहीँ गएर भट्किनै पर्दैन, कसको कसको शरणमा जाने भनेर भगवान श्री कृष्णले यति भनिदिइसके पछाडि सबैजनाले कृष्णलाई स्नान गराए, त्यस पछाडि शुद्ध प्रबुद्ध बनाए। जसले यो पुतना मोक्षको अद्भुत कथा सुन्छ भने गोविन्दको अवश्य पनि भक्ति बढ्नेछ भनेर शुकदेव स्वामीले फलश्रुति वर्णन गरेर अगाडि बढ्नुभयो। बोलो गोविन्द भगवानको। अब एउटा भजन, त्यस पछाडि हामी कहाँ पुग्नेछौँ? गोवर्धनजीको उत्सव हुनेछ। भजन अब श्री कृष्णले गर्नुभएको छ। अब नामकरण संस्कार भयो एक वर्षमा। श्री कृष्णको न्वारन गर्नको लागि कुल गुरु आउनुभयो? कृष्ण बलरामको को गर्गाचार्य गुरु होइन, श्री कृष्णको नामकरण गर्ने गुरु गर्गाचार्य। यद्यपि नन्द बाबाका कुल गुरु चाहिँ नन्द बाबाका कुल गुरु हुनुहुन्छ शाण्डिल्य गुरु, शाण्डिल्य गुरु हुनुहुन्थ्यो। तर कृष्ण बलराम त वसुदेव र देवकीका छोरा हुन्, पठाउनु भयो। किनभने न्वारन र श्राद्ध चाहिँ आफ्नै कुलका गुरुले गरेको राम्रो है। जय श्री कृष्ण भनिदिनु न सबैजना। यहाँ खुसी पनि लाग्छ, हाम्रो गुरु दिलीप गुरु जो हुनुहुन्छ नि, 3 पुस्तादेखि हाम्रो यहाँ कति 5 पुस्ता, 5देखि 7 पुस्तादेखि पूजा गर्दै आउनु भएको रहेछ। ताली बजाइदिउ न ल। 5देखि 7 पुस्तादेखि पूजा गर्ने कुल गुरु हाम्रो दिलीप कोइराला गुरुजी। यो घर परिवारले बुबालाई नै मन्त्र, उहाँको बुवाले मन्त्र सुनाउनु भएको रहेछ। त्यस कारणले गर्दा हेर्नु, कुलगुरु भनेको श्राद्ध गर्ने, नामकरण गर्ने भनेको आफ्नो कुलगुरुलाई बोलाउनु पर्दछ। ठुलो कार्य गर्नु पर्यो घरमा भने पनि आफ्ना कुलगुरुलाई सोध्नु पर्दछ, अब कसो गर्नु, अब के गर्नु। कुनै दिन ठुलो पूजा पाठ, यज्ञ, पुराण, उत्सव आदि गर्नु पर्यो भने कुलगुरु पाइयो भने राम्रो।
कृष्ण बलराम अब हिँड्दै हिँड्दै जान थाल्नुभयो। बालगोपाल चोरी विद्या प्रचार मण्डल गठन गरेर दही मखन चोर्ने, हल्दी तोड्ने, खाने यी सबै लीला गर्नुभयो। गोपिनीहरूले कृष्णलाई घर घरमा बोलाउन थाले, कृष्ण आऊ हामी मक्खन मिश्री दिनेछौँ। अनि त्यस पछाडि यशोदा तिम्रो छोरोले दिक्क लगायो पनि भन्छन् बेला बेला फेरि। पहिले दही चोरेर खान बोलाउँछन्, हाम्रा घरमा आऊ दिनेछौँ, खान्छन्, गएर सिकायत गर्छन् यो के भइरहेको छ त वृन्दावनमा भन्दा यो कृष्ण ब्रह्म हो, त्यही भएर यही भइरहेको छ। त्यो ब्रह्म एक दिन पनि नआउँदा यशोदा तिम्रो छोरोले दिक्क लगायो, निकालो बाहिर भन्दै गोपिनीहरू जान्छन्। कृष्ण बाहिर आउनुहुन्थ्यो, कृष्णको दर्शन गर्थे, भइगयो। अब त्यो बहाना उनीहरूको पोल सुनाउने, कृष्णले यो बच्चा मेरो छोरालाई चिमट्थ्यो, अर्कोले भन्छ मेरो घरमा यस्तो गरिदियो, अर्को भन्छ मेरो घरमा यस्तो उत्पात गरिदियो तिम्रो छोराले, मेरो घरको हड्डी फोडिदियो, खाए त हुन्थ्यो नि, योसम्म गर्छ। जब कृष्ण आइदिनुहुन्थ्यो, कृष्णलाई देख्दै नि मुसुक्क हाँसेर भयो गोपिनी हो, जाउँ जाउँ आज कृष्णको दर्शन भइगयो। त्यो पोल सुनाउने बहानामा पनि कृष्ण दर्शन चाहन्थे। भनेपछि ब्रजका गोपिनीहरूले कृष्ण ब्रह्म हो यो सब थाहा पाएका थिए। कृष्णलाई कुनै परपुरुषको रूपमा होइन। बोलो गोविन्द भगवानको कथा बहुत धेरै लामो। त्यस कारणले गर्दा प्रेम गर्नेले नै प्रेम प्राप्त गर्दछ, नगर्नेले पाउँदैन। एउटा चुट्किला सुनाइदिनु पर्यो, 7 दिनमा त एक दिन एउटा चुट्किला त सुनाइदिनु पर्यो। एकचोटि आलु र भिन्डीको लप परेछ। आलु र मुला पहिला रहेछ भन्ने गीत पनि सुन्नु भएको छ। एकचोटि आलुले के गरेछ, भिन्डीलाई मन पराएछ। त्यस पछाडि गएर भिन्डीलाई गएर भनेछ म तिमीलाई मन पराउँछु, प्रेम प्रस्ताव राख्दैछ। भिन्डीले भने तँसँग गर्दिनँ, त्यो डल्लो डल्लो छ, अलि अग्लो बढीसँग गर्छु, दुब्लो भए पनि अर्को घिनाम्लासँग गर्छु। अनि होइन मसँग गर, मैले त पहिलेदेखि नै मन पराएको भन्दा म त चाहिँदैन तेरो प्रेम, म त अस्वीकार गर्छु, चाहिँदैन भनेर भिन्डीले भने चाहिँ आलुलाई पनि रिस उठेछ, पक मसँग बिहे नगर्ने भयो कि होइन, मभन्दा अग्लो खोज्यो कि म तँलाई श्राप दिन्छु, मदेखि बाहेक तेरो अरू कसैसँग बिहे नहोस् भनेर आलुले श्राप दिएछ। बोलो गोविन्द भगवानको। आलुले श्राप दिएछ, मदेखि बाहेक तेरो अरूसँग बिहे नहोस् भनेर आलुले श्राप दिएको भिन्डीलाई अहिलेसम्म पनि त्यो श्राप लागि नै रहेको छ। आमाहरू धेरै हुनुहुन्छ, अहिले पनि भिन्डीको सब्जी अरूसँग मिल्दै मिल्दैन, चिप्लेको चिप्लै गर्छ। आलु र भिन्डी नै मात्रै मिल्छ। बोलो गोविन्द भगवानको। दुनियाँमा अरू सबै सब्जीहरू सबैसँग मिल्छ पकाएर, त्यस्ता त्यस्ता डिजाइन छ, तर भिन्डी चाहिँ अरूसँग खान्छु भन्यो भने चिप्लेको चिप्लै गर्छ। किनभने आलुले त्यस पछाडि गएर मन पराएको थियो। त्यसैले आलु र भिन्डी चाहिँ अहिलेसम्म पनि स्वादिलै हुन्छ क्या, धेरै मिठो हुन्छ। तर अरूसँग धेरै प्रयास गर्नुपर्छ, एक दुईवटा चिजसँग मिलाउनु होला अग्रम भग्रम गरेर, तर मिल्न चाहिँ के छ त भनेर भन्दा यो चाहिँ चुट्किला है, फेरि यथार्थ होइन। यहाँ भन्न खोजेको के हो भने ब्रजका जति गोपिनीहरू छन् नि, ती ब्रजका गोपिनीहरूले कृष्णलाई प्रेम गरेका छन्। कृष्णले गरून् कि नगरून् योसँग उनीहरूको मतलब भएन। कृष्णले हामीलाई प्रेम गर्नु यो होइन, मैले गरेपछि उसले पनि गर्नुपर्छ, त्यो त मोह हो नि। त्यस कारणले गर्दा प्रेम भनेको त आफूले गर्ने हो, आफूले प्रेम गर्ने हो, जो प्रेमबाट हामीलाई सुख मिल्दछ। तर अरूले पनि गर्छ प्रेम भनेपछि त्यहाँबाट धोका हुन्छ, त्यहाँबाट झगडा हुन्छ। आज मात्रै बिहान मैले पढ्दै थिएँ, अहिले सबैभन्दा धेरै डिभोर्स भनेको सबैभन्दा हुने खाले समृद्धशाली जो सबैभन्दा धेरै धनी छन् उनीहरूको चाहिँ अहिले डिभोर्स केस, झगडा, सम्बन्ध विच्छेद अझ बिहानको मात्रै हो यो रिसर्च। हाम्रो नेपालको सबैभन्दा धेरै धनी जो छन् नि उनीहरूको चाहिँ आज डिभोर्स केसहरू, सम्बन्ध विच्छेदहरू ज्यादाभन्दा ज्यादा अहिले बढिरहेको छ। एकचोटि राधे राधे भन्दैन न सबैजनाले। किन भन्दा गरेका भए किन डिभोर्स हुन्थ्यो, किन सम्बन्ध विच्छेद हुन्थ्यो? यस कारणले गर्दा त्यहाँ मोह छ, दुवैजना प्रेम गरेर बस्न चाहँदैनन्, त्यहाँ उनीहरू अन्डरस्ट्यान्डिङ छैन जीवनमा। र यस कारणले गर्दा उनीहरू आज अदालतसम्म गइरहेका छन्, कानुनको सहारा लिइरहेका छन्, छुट्टा छुट्टै जीवन जिउन चाहिरहेका छन् मान्छेहरू, किनकि प्रेम छैन, त्यहाँ मोह छ। त्यस कारणले गर्दा गोपिनीहरूले कृष्णले हामीलाई गरौँ यो मतलब भएन, तर कृष्णको दर्शन होस् यो। त्यसैले उनीहरू पोल सुनाउन पनि आएका यहाँ हुन्। त्यसैले यशोदा तिम्रो छोराले दिक लगायो, दिक लगायो। कुन भजन काठे गाउने कि?